मर्कुस 1:40 एकपल्ट हेर्नुहोस् त। मर्कुस 1:40 म पढ्दै गर्छु, तपाईँ खोज्दै गर्नुहोस्। अनि एउटा कुष्ठरोगी उहाँकहाँ आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गर्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। है, यहाँनिर हेर्नुहोस् है, मर्कुस 1:40 यस्तो प्रकारले भन्छ कि तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। हामीहरू प्रभुको प्रार्थना गर्छौँ नि है। एकपल्ट पहिलो लाइन मात्रै सबैजनाले भनौँ है त, 1 2 3। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। है, सुन्नुहोस् त, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस्। Your will be done as it is in heaven भनेर भन्छ। तपाईँको इच्छा चाहिँ यो संसारमा त्यस्तै पुरा होस् जस्तो स्वर्गमा पुरा भएको थियो। स्वर्गमा जस्तो इच्छा तपाईँले राख्नु भएको थियो, स्वर्गमा के के इच्छा राख्नु भएको थियो तपाईँले उत्पत्तिको पुस्तकदेखि पढ्दै जानु भने थाहा पाउनुहुन्छ। कस्तो दामी ब्लु प्रिन्ट राख्नु भएको थियो उहाँले। ब्लु प्रिन्ट भनेको तपाईँले बुझ्नुहुन्छ, कुनै पनि घर बनिनुभन्दा अगाडि त्यसको एउटा नक्सा बनाइन्छ, त्यसलाई ब्लु प्रिन्ट भनेर भन्छ। खासमा हाम्रो नेपालमा चाहिँ ब्लु बुकलाई बिल बुक भन्ने बानी छ, बिल बुक होइन, ब्लु बुक हो त्यो है। ब्लु बुक भनेको चाहिँ त्यो गाडीको विषयमा त्यसको इन्जिन कस्तो हो, त्यसमा कतिजना चढ्नु मिल्छ, त्यसमा रेडियो छ कि छैन, त्यो कति सिसीको हो, त्यसको च्यासिस नम्बर कति हो, त्यसको इन्जिन नम्बर कति हो, त्यसको मालिक को हो, त्यसको कहाँ कहाँ कुदाउन पाउँछ, सबै कुराहरू चाहिँ ब्लु बुकभित्र लेखिएको हुन्छ। अनि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले एउटा ब्लु प्रिन्ट राख्नुभयो। त्यो ब्लु प्रिन्ट चाहिँ उहाँले उत्पत्तिको पुस्तकमा नै बनाउनु भयो। र तपाईँले अझै बुझ्न चाहनुहुन्छ भने यशैयाको पुस्तकभित्र पसेर हेर्नुहोस्, अझै त्यहाँनिर झन् स्पष्टसँग राखिदिएको छ कि उहाँले मलाई भयानक रीतिले बनाउनु भयो, अद्वितीय प्रकारले बनाउनु भयो। सुरुमा परमेश्वरले आकाश पहिल्यै मान्छे ल्याएर ढ्याङ्ग्र्याङ्ग राखेर अनि त्यहाँदेखि यता गएर भात पकाउनु थाल्ने, उता पकेर तरकारी पकाउन थाल्ने, उता फलको रुख रोप्ने परमेश्वरले गर्नु भएन। परमेश्वरले आदिमा आकाश र पृथ्वी बनाउनु भयो, त्यस पछाडि आकाशलाई उज्यालोतिर लानुभयो, अनि अन्धकारलाई छुटाउनु भयो, पानीलाई छुटाउनु भयो, सुक्खा जमिनलाई छुटाउनु भयो, हाम्रो लागि सम्पूर्ण आहारहरू रोपिदिनु भयो, सम्पूर्ण रुखले सबै कुरोहरू प्रकारको फलहरू फलाउने भए, जन्तुहरू आयो, जीव जन्तुहरू पानी मुनि चलहल गर्ने, पानीमाथि हिँड्ने र संसारमा भएका जङ्गलमा बस्ने जनावर सबै बनाइसके पछाडि उहाँले मान्छेलाई बनाउनु भयो। अनि त्यो मान्छेले चाहिँ यी सबै थोकहरूको चाहिँ उपभोग गर्न सकुन्, खान सकुन्, पाउन सकुन्। अनि सबै कुरोहरू चाहिँ त्यहाँनिर गरिसके पछाडि उहाँले मानिसलाई दिनुभयो। अनि उहाँले के भन्दै हुनुहुन्छ, तपाईँको इच्छा जसरी स्वर्गमा बनाउनु भयो नि, त्यो इच्छा चाहिँ संसारमा पुरा गरिदिनुहोस् न त। अब तपाईँले स्वर्गमा त हामीहरू धनी भएको देख्नुभयो, अब हामीलाई संसारमा धनी बनाउनुहोस् न। स्वर्गमा त तपाईँले हामीलाई निको पार्नुभयो, अब संसारमा पनि निको पार्नुहोस् न हामीलाई। स्वर्गमा त तपाईँले हामीलाई प्रसिद्ध गराउनु भयो। हैन, बिली ग्राहमले जहिले पनि भन्ने गर्नुहुन्छ, म स्वर्गमा प्रसिद्ध हुन चाहन्छु र नर्कमा भयभीत हुन चाहन्छु भनेर उहाँले भन्नुहुन्छ। अनि आज हामीहरू स्वर्गमा प्रसिद्ध हुनको लागि परमेश्वरले बनाउनु, अब संसारमा पनि हामीलाई प्रसिद्ध बनाउनुहोस् न त। हाम्रो शरीर सबै कुरोहरू च्याट्टचुट्ट मिलेको परमेश्वरले बनाउनु भयो, स्वर्गमा जस्तो बनाउनु भएको थियो यहाँ पनि त्यस्तै बनाउनुहोस् न। अनि यी सबै कुराहरू चाहिँ यहाँनिर हामीले गएर हेऱ्यौँ भनेदेखि थुप्रो ठाउँमा पाउँछौँ, तर मैले तपाईँलाई एउटा पद मात्र यहाँनिर राखेको छु, त्यो चाहिँ हो मर्कुस 1:40 दोस्रो खण्डमा है। तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। उहाँलाई अब हामीले जबरजस्ती गर्नु पर्दैन, तपाईँले इच्छा गर्नुहोस् त, लु त परमेश्वर अब तपाईँले इच्छा गर्नुहोस् त, लु त परमेश्वर तपाईँले अब भन्नुहोस् त भनेर हामीले भन्नु परेन। परमेश्वरले भनिसक्नुभयो, परमेश्वरले इच्छा गरिसक्नुभयो तपाईँ र मेरो लागि। आज जोएलको लागि, गोविन्दको लागि, मेरो लागि, प्रमिलाको लागि, सोफीको लागि, कल्पना बहिनीको लागि, पुष्करको लागि, हामी यहाँ भएका सबैको लागि उहाँले इच्छा गरिसक्नुभयो। अब हामीले उहाँलाई जबरजस्ती गर्नु पर्दैन, इच्छा गर्नुहोस् त, मेरो लागि इच्छा गर्नुहोस् त, मेरो लागि बनाउनुहोस् त, मेरो लागि भन्नुहोस् त, मेरो लागि घोषणा गरिदिनुहोस् त। अह, पर्दैन। उहाँले घोषणा गरिसक्नुभयो, उहाँले इच्छा गरिसक्नुभयो। अब तपाईँको इच्छा चाहिँ मेरो जीवनमा पुरा होस् जस्तो स्वर्गमा पुरा भएको छ। तपाईँको इच्छा स्वर्गमा जे थियो त्यही इच्छा मेरो जीवनमा पुरा गरिदिनुहोस् न। अब त्यो इच्छा जुन चाहिँ तपाईँले स्वर्गमा ब्लू प्रिन्टको साथमा बनाउनु भएको थियो। मलाई परमेश्वरले स्वर्गमा धनी देख्नुहुन्छ, किनभनेदेखि म धनी बाउको छोरा हो। स्वर्गमा मेरो लागि सबै कुरो राखिएको छ। हामीलाई कोही कोही बेला कस्तो लाग्छ भनेदेखि सेवकाईमा कस्तो गाह्रो लाग्छ, तर ठिक छ, परमेश्वरले 12 कुल बनाउनु भयो। 12 कुलमा सबैजनाको आफ्नो आफ्नो काम थिए, तर लेवी कुलकाहरूलाई परमेश्वरले ती मानिसहरूद्वारा खुवाउनु भयो। लेवीका कुलकाहरूमा हो हामीहरू। परमेश्वरले प्रशस्त इच्छा गर्नुभएको छ हाम्रो लागि। तर मलाई त्यो समयमा लाज के लाग्दै थियो भनेदेखि चाहिँ सेवकाई गर्ने मान्छेलाई ल यो महिनादेखि म तपाईँलाई 200 रुपियाँ सहायता गर्न चाहेँ है त, तपाईँ त सेवकाईमा सम्पूर्ण समय बिताइराख्नु भएको छ, म तपाईँलाई यो महिनादेखि 1000 रुपियाँ दिन चाहेँ। धेरै धन्यवाद। तपाईँहरू कतिजनाले सुरुवात गर्नुभएको छ अहिले मण्डलीमा, एकदम धन्यवाद दिन्छौँ। हाम्रो मण्डलीभित्र कतिजनाले सुरुवात गर्नुभयो। हाम्रो मण्डलीभित्र नै भएका भाइ बहिनीहरूलाई तपाईँहरूले अलिकति पैसा दिएर ल सेवकाई गर है भनेर तपाईँले भन्दै हुनुहुन्छ, एकदम खुसीको कुरो हो। त्यस्तो प्रकारले कसैले मुठी खोलिदिनु भएको हामीहरू चाहन्छौँ। तर उल्टो कुरो के हुँदैछ भनेदेखि चाहिँ हामी सेवकाई गर्नको लागि 24 घन्टा दिएर हिँडेको मान्छेहरूको लागि चाहिँ पछाडि चाहिँ लागेर के भन्छ, मलाई सहायता गर न। हामी उल्टो भइरहेछौँ। मण्डली स्रोतको ठाउँ हो जहाँ चाहिँ परमेश्वरको इच्छा पुरा हुन्छ। म जहिले पनि भन्छु मण्डली चाहिँ पावर हाउस हो। चर्च बनाउनको लागि ऋण नकाड, मेरो भनाइ त्यही हो। अहिले जतिजनालाई पनि मैले भन्ने गरेको छु कि मान्छेहरूले के भन्छ भने चर्च बनाउनको लागि जग्गा किनेको, ऋण काटेको, महिनाभरि जति भेटी उठ्छ त्यो पैसा त ऋण तिर्दाखेरि नै जान्छ भन्छ। अनि मैले भन्छु ए बाबा, आफू त ऋणमा डुब्यो डुब्यो, परमेश्वरलाई पनि ऋणमा डुबाइदिएको, परमेश्वरको भवन पनि ऋणमा बनाइदिएको, परमेश्वरको लागि किनेको जग्गा पनि ऋणमा किनेको, लोनमा किनेको, नल्याउन ऋण। आजसम्म हामीहरू परमेश्वरमा छाती ठोकेर भन्छौँ, हामीहरू लेवी कुलका, हामीहरू सेवकाई गर्ने व्यक्तिहरू भए तापनि हामीहरू आजसम्म ऋण 2 रुपियाँ पनि लिनु परेको छैन। एकपल्ट घर बनाउँदै गर्दाखेरि कसैले मेरो खेतीबाट आएको पैसा तपाईँ चलाउनुहोस् भनेर भन्यो। जब हामीले त्यो चलायौँ, हप्ता दिन पनि बितेको थिएन, उहाँले त्यो पैसा माग्नुभयो। हाम्रो लागि यति गाह्रो भयो, यति गाह्रो भयो, यति गाह्रो, जिन्दगीमा पहिलोचोटि 20,000 रुपियाँको ऋण हामीलाई लागेको थियो त्यति बेला। त्यही समयमा मेरो सालो केटाले अत्तरियाबाट 10,000 रुपियाँ पठाइदियो, मेरो आमाले कालिम्पोङबाट 10,000 रुपियाँ पठाइदिनु भयो। त्यो 20,000 रुपियाँ लगेर मैले उहाँको हातमा हालिदिएँ, मेरो ऋण चुक्ता भयो। आजसम्म हामीले ऋणमा बस्नु पाएको छैन। अनि म जहिले पनि मण्डलीलाई यही भन्छु, मण्डलीलाई भन्दा पनि म हाम्रो स्टाफहरूलाई जहिले पनि यही नै भन्छु, खाँचो पर्ने बित्तिकै परमेश्वरलाई हेर, परमेश्वरले इच्छा पुरा गरिदिनुहुन्छ, मान्छेलाई नहेर। हामी के गर्छौँ, प्रभु मलाई 50,000 चाहियो, जोएल देऊ न, असिम देऊ न। के तपाईँलाई परमेश्वरले भन्नुभएको छ त्यो पैसा चाहिँ जोएलबाट आउँदैछ भनेर? के परमेश्वरले तपाईँलाई भन्नुभयो त्यो पैसा तैँले मलाई मागिस्, मैले असिमकोमा पठाइदिएको छु, असिमले तँलाई दिन्छ भनेर भनेछ? भनेको छैन। परमेश्वरको इच्छा पुरा होस्। परमेश्वरको इच्छामा हामी यदि जान्छौँ भनेदेखि, योपालि म मेरो छोरीको एउटा मजाको गजबको आशिष लाग्यो। के भयो भनेदेखि उसले त्यो ठाउँमा घर किन्नको लागि उसले मर्गेज, अर्थात् घरको लागि चाहिँ मर्गेज भन्छ त्यसलाई, ऋण होइन, तर त्यो चाहिँ घर लियो अनि त्यस पछाडि त्यो पैसा चाहिँ घरको भाडा बापत चाहिँ उनीहरूले तिर्नुपर्ने हुन्छ त्यहाँनिर, त्यसलाई मर्गेज भनेर भन्छ। अनि त्यो मर्गेज तिर्नको लागि उसको जुन चाहिँ काम गर्दै थियो, ऊ सेवकाई गर्दैछ, तर सेवकाई गर्दा गर्दै उसले 10 घन्टा, हप्तामा 10 घन्टा चाहिँ उसले काम गर्दै थियो। अनि हप्तामा 10 घन्टाको कामले उसलाई त्यो मर्गेज तिर्नु पुगेन, अनि ब्याङ्कले पनि घर नदिने भयो। अनि उसले के भन्यो भनेदेखि, प्रभु म मेरो सेवकाईको समयलाई म काट्न चाहदिनँ, तर मलाई कमसेकम पनि 22 घन्टा कामको कन्ट्र्याक्ट दिनुहोस्, अनि मात्र मैले मर्गेज पाउँछु। उसले प्रार्थना गर्यो र दुई ठाउँ इन्टरभ्यू दिनको लागि गयो।
दुई ठाउँबाट नै उसलाई 25 25, 22 घन्टाको भनेको थियो, 25-25 घन्टाको उसलाई क्रेडिट दिने भयो, कन्ट्र्याक्ट दिने भयो। अब उसको सबै सेवकाईको समय त्यति नै हो, तर पहिला 10 घन्टा जुन चाहिँ उसले त्यहाँनिर त्यो जबको लागि दिँदै थियो, अब उसले 25 घन्टा दिन पाउँछ, तर सेवकाईको समय त्यति नै हो। फेरि पनि किनभनेदेखि हप्तामा 25 घन्टा एकातिर दिँदा पनि सेवकाईको लागि प्रशस्त समय बन्छ। अनि उसले त्यो गरेको कारणले गर्दाखेरि परमेश्वरले उसलाई जुटाउँदै हुनुहुन्छ। आज तपाईँ र मेरो लागि मैले धेरैचोटि भन्ने गर्छु, मान्छेकोबाट लिएको छ भने फिर्ता गर्नुपर्छ, परमेश्वरले जुटाउनु भएको भने फिर्ता गर्नु पर्दैन।
Amen.
मैले हाम्रो धेरैजना स्कुल पढ्नेहरूलाई पनि मैले यही नै भन्ने गरेको छु, परमेश्वरलाई माग, फी पुरा हुन्छ, तर छिमेकीलाई माग, फिर्ता दिनुपर्छ। अनि फिर्ता दिनु गाह्रो हुन्छ। संसारमा सबैभन्दा ठुलो, सबैभन्दा गाह्रो कुरो पर्खिनु, हराएको कुरा खोज्नु र लिएको ऋण तिर्नु। यो तिनवटा कुरो साह्रै गाह्रो कुरो। कुनै कुरो हराएको छ, तपाईँलाई खोज्नु धेरै गाह्रो पर्छ। हिजो कि अस्ति, हिजो बेलुका इजाले के भन्यो भनेदेखि चाहिँ उसले हातमा लगाएको त्यो चेन र घाँटीमा लगाएको चेन चाहिँ उसले खोलेर फुत्तै कहाँनिर राखेछ। अनि त्यस पछाडि त्यो घर सरेर आएको हामीहरू यहाँनिर उसले धेरै भयो, तपाईँले देख्नुभयो, हातमा लगाएको पनि छैन, घाँटीमा लगाएको पनि छैन, के पनि छैन। अनि कहाँनिर पुग्यो भनेर उसले धेरै गर्यो। अनि हामीहरू तलतिर गयौँ, त्यो मराउहरूतिर गयौँ। उसको दिमागमा त्यही कुरो, मैले कहाँ राखेँ त्यो, मैले कहाँ राखेँ। घरमा आयो अनि त्यो फोहोर लुगाहरू राख्ने एउटा यत्रो नै डस्टबिन छ हाम्रो, अनि त्यहाँनिर चाहिँ त्यो फोहोर लुगा राख्ने त्यो लन्ड्री ब्यागमा चाहिँ उसले खोज्न थाल्यो, मैले यहीँ राखेको हुनुपर्छ। सबै घोप्टायो, छैन त्यहाँनिर। ब्याग निकाल्यो, छैन त्यहाँनिर। अनि त्यहाँदेखि उसले भन्न थाल्यो, ऊ म देख्दैछु उसलाई गाह्रो भइराखेको छ। अनि उसले यता म पनि यताउति खोजिदिएको जस्तो गर्दैछु, मैले कराएन उसलाई, नभएदेखि मलाई झोक चल्छ अनि राख्ने ठाउँको ध्यान छैन भनेर म कराउँछु, तर मैले कराइनँ, मलाई लागिरहेछ उसलाई गाह्रो भइरहेछ। अनि म बसिरहेको छु त्यहाँनिर। अन्त पायौ भन्दै सोध्दैछु, पायौ भनेर सोध्दैछु। उसले एउटा ब्याग निकाल्छ, अर्को ब्याग निकाल्छ, एउटा टकटकाउँछ, अर्को टकटकाउँछ, कहीँ पनि छैन। अनि अन्तमा उसले भेटायो। भेटाएपछि ऊ यति साह्रो खुसी भयो। अनि खुसी भएर त्यहाँदेखि अनि मैले भने अब चाहिँ सहीसँग राख है भनेर भने। अनि उसले त्यो कुरोलाई सही हराएको कुरो खोज्नु कम्ती गाह्रो हुन्छ। आमामामा। अर्को कुरो कसैले केही भनेको छ र पर्खिनु, आमामामा पर्खिनु जतिको कम्ती गाह्रो हुन्छ र। अनि त्यस पछाडि ऋण तिर्नु, ओहो राति सुत्यो ऋण, बिहान उठ्यो ऋण, भोलि यता गयो ऋण, त्यो मान्छेले देख्यो भने के पो भन्छ होला, त्यो मान्छेले देख्यो भने के पो गर्छ होला, हामीलाई यस्तो गाह्रो हुन्छ। तर परमेश्वरले त्यो इच्छा राख्नु भएको छैन।
Amen.
उहाँले के भन्नुहुन्छ, इच्छा गर, इच्छा गर अनि म पुरा गर्छु, इच्छा गर निको पार्छु। अनि यहाँनिर कुष्ठरोगीले पनि भन्दैछ, तपाईँले इच्छा गर्नुभयो भनेदेखि। आज हामीहरू कोही कोही बेला गल्ती चाहिँ यहाँनिर गर्छौँ, म अन्तमा जाँदैछु। हामीले गल्ती चाहिँ यहाँनिर गरिरहेको छौँ। गल्ती चाहिँ के हुन्छ भनेदेखि चाहिँ नि, तपाईँले इच्छा गर्नुभयो भने हुन्छ, तर परमेश्वर भन्नु मैले इच्छा गरिसकेँ। हामी भन्छ होइन तपाईँले इच्छा गर्नुहोस् न, पुरा हुन्छ। ए बाबा मैले इच्छा गरिसकेँ के, फेरि भन्छ हामीहरू तपाईँले इच्छा गर्नुभयो भने पुरा हुन्छ। अन्त मैले घरिघरि भने भनेदेखि कस्तो हुन्छ होला, कसैले चाहिँ आएर मलाई एउटै कुरा भन्छ, तपाईँले मलाई दिन्छु भनेर भन्नुभएको छ, अनि मैले भने दिइसकेँ त, होइन तपाईँले मलाई दिन्छु भने, अनि दिइसकेँ त, होइन तपाईँले मलाई दिन्छु भनेछ, मैले हात बढाइराखेको छु, हातबाट दिइराखेको छु, तर उसले चाहिँ भन्छ तपाईँले दिन्छु भन्नुभएको छ, दिन्छु, अनि म भन्छु दिइराखेको छु त ल्याउ न, तर म भन्छु तपाईँले इच्छा गर्नुभयो दिन्छु भन्नुभएको छ भनेदेखि अन्त मलाई झोक चल्छ, ला त त्यसो भए भनेर गोजीमा हालेर म हिँडिदिन्छु। किन जबरजस्ती गरिराख्नु यदि उसले लिन चाहँदैन भने। त्यसले गर्दाखेरि परमेश्वरले यी कुरा, अनि यदि तपाईँको लागि मैले भजन सङ्ग्रह, मलाई एकैछिन इजा मेरो मोबाइल अगाडि दियो त, मैले यहाँनिर डिफ्रेन्ट भर्सन एक दुईवटा राखेको छु। भजन सङ्ग्रह 37:4 है, म तपाईँको लागि अन्तिम यो पढ्छु र त्यस पछाडि म यहाँनिरबाट निस्के सरेर जानेछु। भजन सङ्ग्रह 37:4 ल, भजन सङ्ग्रह 37:4, भजन सङ्ग्रह 37:4 मैले विभिन्न भर्सनहरूमा, विभिन्न संशोधन, विभिन्न अनुवाद हरूमा चाहिँ मैले कम्पेयर गरेर हेर्दै थिएँ, अनि त्यहाँनिर अचम्म अचम्मको कुरा छ क्या। हामीले साधारण पढिराखेको चाहिँ एनएनआरभीबाट हामीले पढ्छौँ, परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुनेछ। अब यसैलाई एनसिभी भर्सनबाट हामीले पढ्यौँ भने याहवेमा आनन्दित हौ र उहाँले तिम्रो हृदयका इच्छाहरू पुरा गरिदिनुहुनेछ। तर यसैलाई अङ्ग्रेजीको आइसिबी भर्सनमा म हेर्छु भनेदेखि enjoy serving the Lord and he will give you what you want भनेर भनेछ। परमेश्वरको सेवा गर्नमा चाहिँ आनन्दित हौ अनि उहाँले तिम्रो इच्छा पुरा गर्नुहुनेछ। अघि यहाँनिर चाहिँ के अगाडि चाहिँ के भन्दै थियो, यहोवामा आनन्दित हौ र तिम्रो इच्छा पुरा हुन्छ, अनि परमप्रभुमा आनन्दित हौ इच्छा पुरा हुन्छ। तर आइसिबीले यहाँनिर के भन्दैछ भने परमेश्वरको सेवा गर्नमा आनन्दित हौ अरे। यहाँनिर हेर्नुहोस् त, इन्जोय सर्भिङ the lord भनेर भन्छ। परमप्रभुको सेवा गर्नमा आनन्दित हौ and he will give you what you want. अनि परमेश्वरले तिमीले चाहेको दिनुहुनेछ। सरल नेपाली बाइबलले भन्छ, परमप्रभुमा आफ्नो आनन्द खोज र उहाँले तिमीलाई तिम्रो मनले चाहेका कुरा दिनुहुनेछ। किङ जेम्स भर्सनले भन्छ, delight thyself also in the Lord and he shall give thee the desire of thine heart भनेर भन्छ। उहाँमा चाहिँ आनन्दित हुने काम गरिरह अरे, कन्टिन्युली है। अनि त्यसै गरिकन एनएलटीले भन्छ, take delight in the Lord and he will give you your heart's desires. परमेश्वर हाम्रो खाँचो पुरा गर्ने मात्र होइन है, हाम्रो इच्छा पुरा गर्ने परमेश्वर हुनुहुन्छ, चाहना पुरा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई नाङ्गो शरीर ढाक्नको लागि मात्र दिनुहुन्न, तर हामीले चाहेको जिन्सको ज्याकेट पनि दिने औकात राख्नुहुन्छ परमेश्वरले। चाहेको लेदरको ज्याकेट दिने पनि औकात राख्नुहुन्छ परमेश्वरले। परमेश्वरले हामीलाई हामीले चाहेका कुरा दिन चाहनुहुन्छ। एनआइभीले भन्छ, take delight in the Lord and he will give you the desire of your heart. अनि एनइआरभी नेपालीले भन्छ, आनन्दसित परमप्रभुको सेवा गर अनि उहाँले तिमीहरूलाई तिमीले चाहेका कुराहरू दिनुहुनेछ। आनन्दसित परमप्रभुको सेवा गर। परमप्रभुको सेवा गर्नको लागि सबै, म फेरि पनि भन्दैछु, लेवी कुलको हुन आवश्यक छैन। सबैजना झोला बोकेर नदी पार गर्नु आवश्यक छैन। धेरैजनाले सबै कुरोहरू त्याग गरेर अगाडि बढ्न पनि आवश्यक छैन। तर तपाईँ जहाँ हुनुहुन्छ, रुबेनी, गादी, बेन्यामिनी, विभिन्न कुलहरू परमेश्वरले राख्नुभयो। हरेकको आफ्नो जिम्मेवारीहरू छ। हरेकले कतिले खेती गरेर गर्छ, कतिले गाई पालन गरेर गर्छ, कतिले विभिन्न भेडा पालन गरेर गर्छ, कतिजनाले व्यवसाय गरेर गर्छ, कतिजनाले व्यापार गर्छ, कतिले कन्स्ट्रक्सनको कामहरू गर्छ, कतिले विभिन्न प्रकारले गर्छ। तर सबैजना लेबीकै कुलको हुनु आवश्यक छैन। मैले तपाईँलाई भन्न चाहेको चाहिँ सबैजना झोला तेर्सो झोला बोकेर चाहिँ सबैजना प्रचार गर्न हिँड्नुपर्छ भन्ने छैन। तर त्यति हो, सबैको लागि मत्ती 28:18-20 चाहिँ उहाँले सबैलाई नै यो आदेश चाहिँ दिनुभएको छ, जाओ सारा जातिका मानिसहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्मा नाममा बप्तिस्मा देऊ र जे जे मैले तिमीहरूलाई गर्न सिकाएँ त्यो तिमीहरूलाई गर्न सिकाऊ र जगतको अन्तसम्म म तिमीहरूको साथमा छँदैछु। मर्कुस 16:15 भन्छ, जाओ सारा जातिका मानिसहरूलाई सुसमाचार सुनाऊ, सबैलाई भन्नुभएको छ। तर यो हुँदा हुँदै पनि लेवी कुललाई परमेश्वरले विशेष कामको लागि दिनुभएको छ। अनि त्यो लेवी कुललाई तपाईँले हेर्दै गर्दाखेरि तपाईँको जिम्मेवारी चाहिँ के रहेछ, तपाईँ कुन ठाउँमा बस्नुभएको छ र त्यहाँ भन्नुहोस्, प्रभु तपाईँको इच्छा पुरा होस्। अब इच्छा गर्नुहोस् नभन्नुहोस् है, प्रभु इच्छा गर्नुहोस्, प्रभु तपाईँले चाहना गर्नुहोस् भनेर नभन्नुहोस्। परमेश्वरले इच्छा गरिसक्नु भएको छ र त्यो इच्छा चाहिँ परमेश्वरको स्वर्गमा भए जस्तै तपाईँले मेरो जीवनमा पुरा होस्। अनि परमेश्वरले तपाईँ र म स्वस्थ भएको चाहना गर्नुहुन्छ, परमेश्वरले तपाईँ र म प्रसिद्ध भएको चाहना गर्नुहुन्छ, परमेश्वरले तपाईँ र म प्रशस्त भएको चाहना गर्नुहुन्छ। कसैले कोही मान्छे प्रशस्त हुँदैछ भने खुसी हुनुहोस्, कसैले गाडी किन्दैछ भने रमाउनुहोस्, कसैले घर किन्दैछ भने रमाउनुहोस्, कसैले जमिन किन्दैछ भने रमाउनुहोस्, तपाईँको पनि आउँछ। तर अर्कोले घर किन्दैछ कुडिँदैछौँ, अर्कोले बाइक किन्दैछ कुडिँदैछौँ, मेरो चाहिँ यस्तो थोत्रो स्कुटर, त्यसको चाहिँ यस्तो भयङ्कर बेनेली बाइक, त्यसको चाहिँ यस्तो हार्ले डेभिडसन भनेर हामीहरू कुडिनु थाल्यौँ भनेदेखि तपाईँ र मेरो बाटो बन्द हुन्छ। तर तपाईँ र म त्यो साथीको जागिरमा खुसी हौँ, साथीको जागिर जहाँ छ त्यसको लागि खुसी हौँ, साथीको कामको लागि खुसी हौँ, साथी पढ्दा पास हुँदाखेरि खुसी हौँ। रेन्चोडदास चाँचरले भनेको जस्तो नगरौँ। रेन्चोडदास चाँचरले के भन्यो अरे? साथी फेल हुँदा दुःख लाग्छ, तर साथी फर्स्ट भयो भने त्योभन्दा बढी दुःख लाग्छ। हामीलाई कोही कोही बेला यस्तो हुन्छ नि, साथी फेल हुँदा दुःख हुन्छ, दुःख लाग्छ, तर त्यही साथी फर्स्ट भयो भने झन् बढी दुःख लाग्छ अरे के। अनि यो चाहिँ ह्युमन बिहेभियर, त्यो ह्युमन बिहेभियरलाई त्यागिदिउँ। तर हामीहरू के गरौँ? परमेश्वरमा रमाउँ। आउनुहोस्, हामीहरू सबैजना उठौँ। प्रभुले दिनुभएको यही कुरोलाई जब तपाईँले प्रभुको प्रार्थना गर्दै।